10 मिनट पानी परेको अन्तरालमा यस्तो देख्न सकिन्छ। यी पुरा एकदम रोडभरि पुरा खोला भएर जाँदैछ पानी। किन नाला छैन नि त, नाला भइदिएको भए यो पानी छेउछेउबाट नालाबाट जान्थ्यो, नालै छैन। ओहो ल, यहाँ धमाधम काम चल्दै थियो। अब यहाँ पानी आएर सबै बगाउँछ। यो विशेष गरी दुई पाङ्ग्रेलाई अलिकति धेरै नै सास्ती छ यो बाटो, यो पानी पर्दा। ओहो पानीमै काम चल्दैछ, बाटो एकदम चिप्लो भइसकेछ। यो पानी पर्दाखेरिमा जाम हुँदैन कि, यो बाटो चिप्लो हुँदैन कि, पानी परिसके पश्चात बल्ल यो जाम हुन्छ। एहे यहाँ त फेरि बहुत ठुलो ल ढुङ्गै आइदियो त,
ए पानीले भिज्यो यार, अघि नै गड्डे
पानी पनि पर्न सुरु भइसक्यो।
तिमीले गलत गरेको छोरा छिरिसक्यो।
ल कहाँ खाल्डो छ केही देखिया छैन। यी बाटो हो कि खोला हो, यस्तैमा हिँड्दैछौँ। ओहो रोक्नु रोक्नु, ल ल यार यो ट्रक त फेरि के हो, यो ट्रक त यार अगाडिबाट ल्याएर ओभरटेक गर्नु गयो गयो त्यो तर। र साथीहरू यो हो दाउन्ने बजार। दाउन्ने बजार देख्न सक्नुहुन्छ, एकदम सुनसान देखिन्छ, गाडीहरू बिस्तारै बिस्तारै आउँदैछन्। र आज हामी यो दाउनेदेखि बढारसम्म जानेछौँ, हेर्नेछौँ बाटोको अवस्था कस्तो छ, कति ठाउँमा काम हुँदैछ, जाम छ छैन, यो भिडियोमा देखाउने कोसिस गर्नेछु। बादल लाग्न सुरु भइसकेछ, मौसम त एकदमै राम्रो छ है, चिसो चिसो मौसम छ, पानी आउला जस्तो छ। लोड गरेकोमा यस्तो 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 भएर जान्छ, बाटो एकदम चिप्लो भइसकेछ। यो पानी पर्दाखेरिमा जाम हुँदैन कि, यो बाटो चिप्लो हुँदैन कि, पानी परिसके पश्चात बल्ल यो जाम हुन्छ। दाउन्ने बजारको होटल व्यवसायहरू ग्राहकहरूलाई कुर्दा कुर्दा दिनै जान्छ। कति होटलहरू बन्द पनि भइसकेन्, व्यापार व्यवसाय नभएपछि किन बस्नु भनेर यहाँ कति होटलहरू बन्द गरेर बसेका छन्। तर यो दाउन्ने सडक खण्डमा अहिले जाम छैन, पानी पर्दा होस् या नपर्दा होस् जाम खासै अहिले छैन। खोइ यो कहिले बन्ने हो यो सडक? एक वर्षको म्याद थपेको छ, अब एक वर्ष सायद 2083 सम्म त कसरी नबन्ला र यो सडक। बिस्तारै बिस्तारै पानी पनि पर्न सुरु भइसक्यो। यतातिर अलिकति पानी बढी नै परेछ, बाटोहरू बिस्तारै एकदम चिप्लो हुँदै गएछन्। यहाँ पनि एकदम धमाधम काम भएको देख्न सकिन्छ। यतातिर फेरि खाल्डो रहेछ, एकदम निकै ठुलो खाल्डो। एहे हिँड्नु हिँड्नु। एहे यहाँ त फेरि बहुत ठुलो ल ढुङ्गै आइदियो त,
ए पानीले भिज्यो यार, अघि नै गड्डे
पानी पनि पर्न सुरु भइसक्यो।
तिमीले गलत गरेको छोरा छिरिसक्यो।
ल हट, ए पानी पर्न सुरु भइसक्यो। बाटो भने अब चिप्लो, अब अलिकति गाह्रो हुन्छ यो बाटोमा। दाउनेबाट हिँड्दा पानी परेको थिएन, घामै थियो थोर थोरै, अहिले पानी पर्न सुरु भइसक्यो। यहाँ चाहिँ ओभरट्याकिङ सुरु, बाटोमा एकदम खोला बन्न सुरु हुँदैछ अब बिस्तारै। अहिले एकछिन पछाडि त यहाँ खोला बगेर आउँछ, बिस्तारै जाने हो, कहीँ चिप्लेर लडिन्छ कि डर भइसक्यो। र पानी एकदम पर्न सुरु भइसक्यो। यहाँ धमाधम काम चल्दै थियो। अब यहाँ पानी आएर सबै बगाउँछ। यो भर्खरै यो राखेको हो। ओहो, र देख्न सकिन्छ साथीहरू यहाँ बाटो खोलाको रूप लिएको, यस्तो पानी बग्दैछ यो सडकमा। यस्तो छ यी। ओहो ओहो के हो, यतै लिएर आउँछन् त यार गाडी त। ओहो पानीमै काम चल्दैछ, यस्तो भइसक्यो यार बाटो।
अघिसम्म त ठिकै थियो, कहाँ खाल्डो छ केही देखिया छैन, बाटो हो कि खोला हो, यस्तैमा हिँड्दैछौँ। ओहो रोक्नु रोक्नु, ल ल यार यो ट्रक त फेरि के हो, यो ट्रक त यार अगाडिबाट ल्याएर ओभरटेक गर्नु गयो गयो त्यो तर रोक। पानी नपर्दा त राम्रै छ कि, तर यो पानी पर्दै भने त यो बाटो हिँड्नै नसक्ने अवस्था छ। यहाँ खोला भइसक्यो, यो सबै नाला नबनाएको कारणले हो। खोलै खोला जानु पर्यो। अब कहाँ खाल्डो छ, कहाँ चिप्लिन्छ, कहाँ भाँसिन्छ केही थाहा छैन। जे डर थियो त्यही भयो, फेरि यहाँ जाम। अब यस्तो छ, यी चारैतिर झर्ना सुरु भइसक्यो। किन नालै छैन नि, नाला भइदिएको भए त्यो यो सबै पानी छेउछेउबाट बगेर जान्थ्यो, तर नाला छैन, त्यही भएर अहिले पुरै पानीहरू यी रोडबाटै बग्दैछ र गाडीहरू आउनलाई कति सास्ती छ। खोला भइसक्यो यहाँ। यता फेरि आरसिसी ढलान अहिले सुचारू छैन र यो बाटो एकदमै साँघुरो छ, एउटा गाडी मात्र पास हुन्छ। यी उतातिर नि गाडीको लाइनै देख्न सकिन्छ भने यता पछाडितिर पनि गाडीहरू पुरा लाइनै छ। कतिखेर पहिरो आउला भन्ने पनि डर भइसक्यो अहिले। यस्तो भइसक्यो बाटो, खोला बग्दैछ, चाँडै जानु पर्यो। ए खोला चाहिँ हो यो, यस्तो पानी बग्दैछ साथीहरू। यी 10 मिनट पानी परेको अन्तरालमा यस्तो देख्न सकिन्छ। यी पुरा एकदम रोडभरि पुरा खोला भएर जाँदैछ पानी। किन नाला छैन नि त, नाला भइदिएको भए यो पानी छेउछेउबाट नालाबाट जान्थ्यो, नालै छैन। ओहो ल यस्तो छ। सर्वप्रथम त नालामा ध्यान दिनु पर्यो। त्यसैले यो बाटो पानी परेको बेलामा नहिँड्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अहिले यहाँ नाला छैन तर पनि अलिक खाल्डो छ, छेउछेउबाट पानीहरू बग्दैछ। यस्तो भइसकेछ। यसलाई साइड माग्यो, मैले साइड दिएँ। एकदमै गाह्रो छ। र अब यहाँबाट चाहिँ आरसिसी ढलान सुरु हुन्छ। आरसिसी ढलानमा चाहिँ बाढी पहिरोको डर हुँदैन। अब करिब करिब बर्दघाटसम्म 3 किलोमिटरसम्म यस्तै छ। अब यहाँबाट सरर बर्दघाटसम्म बाटो राम्रो छ, यता चाहिँ दुःख छैन। यस्तै बाटो दुम्कीबाँसम्म बनिदियो भने सास्ती हुँदै हुँदैन।